नमस्कार, रातोकलम अनलाइन टिभी युट्युब च्यानलमा स्वागत छ साथीहरू। आज म तपाईहरुलाई फेसबुक पेजलाई वा प्रोफाइललाई ब्लुटिक अथवा भेरिफिकेसन ब्याजको लागि कसरी एप्लाई गर्ने भन्ने बारेमा तपाईहरुलाई म देखाउने छु। भेरिफिकेसन ब्याजको लागि हामीले जब एप्लाई गरिन्छ, एप्लाई गर्न पूर्व हामीले चाहिँ फेसबुकको कस्ता कस्ता नीति नियम र पद्धतिहरू छन् र कस्ता कस्ता चाहिँ नियमहरू हामीले फलो गर्नुपर्ने हुन्छ भन्ने बारेमा म तपाईहरुलाई सर्टकट जानकारी पनि दिनेछु। पहिलो कुरो त हामीले फेसबुक प्रोफाइल वा पेजलाई हामीले भेरिफिकेसन किन गर्ने भन्ने कुरा हुन्छ हैन। सबैभन्दा पहिला चाहिँ हामीले प्रोफाइल वा पेजलाई भेरिफिकेसन ब्याज अथवा ब्लुटिक तपाईहरुले चाहिँ धेरै फेमस कलाकारहरू हैन, तपाईको चाहिँ अलिकति वरिष्ठ साहित्यकार अथवा कलाकारहरूको फेसबुक पेजमा चाहिँ तपाईहरुले अथवा प्रोफाइलमा चाहिँ ब्लुटिक चाहिँ देख्नुभएको होला। हो, त्यो ब्लुटिक चाहिँ हामीले हाम्रो प्रोफाइलमा किन ल्याउन आवश्यक छ अथवा पेजमा चाहिँ हामीले किन ल्याइन्छ, किन एप्लाई गर्ने भन्ने बारेमा छोटकरीमा हामीले बुझ्नुपर्दा के हुन्छ भने सबैभन्दा पहिला कुरो चाहिँ के हुन्छ भने तपाईको फेसबुकको चाहिँ एउटा सेलिब्रिटीहरू हुन्छ हैन, जो कन्टेन्ट क्रिएटर हुन्छ, ब्लगिङहरू, इन्फ्लुएन्सरहरू हुन्छन् हैन, त्यस्ता व्यक्तिहरूको चाहिँ फेसबुक प्रोफाइल अथवा पेज मान्छेहरूले चाहिँ धेरै नकल गरेर क्रिएट गरेको हुन्छ कि उनीहरूले चाहिँ त्यो फेसबुक पेजबाट अलिकति बढी फलोवर ल्याउने आशामा हैन, तपाईको चाहिँ अलिक लाइक बढी होस् भन्ने चाहिँ जुन एउटा आशामा चाहिँ उनीहरूले त्यो ब्लुटिक पाउनको लागि पनि चाहिँ प्रोफाइल र क्रिएटहरू, प्रोफाइल र चाहिँ तपाईको पेजहरू भनेको चाहिँ उनीहरूले क्रिएट गरेर सञ्चालन गरिरहेको हुन्छन्। अब त्यो चाहिँ प्रोफाइल फेक हो अथवा त्यो चाहिँ पेज सही हो अथवा गलत हो हैन भन्ने हामीले कसरी छुट्याउने भन्ने कुरो चाहिँ त्यो तपाईको ब्लुटिकले काम गर्छ हैन। जसमा चाहिँ ब्लुटिकवाला छ भने त्यो ब्लुटिक भनेको चाहिँ तपाईको ओरिजिनल प्रोफाइल अथवा ओरिजिनल फेसबुक पेज भनेर चाहिँ हामीले बुझ्न पर्यो हैन। अब फेसबुकले चाहिँ तपाईको भेरिफिकेसन ब्याजै नदिने हो, ब्लुटिकै नदिने हो भने त तपाईको त्यस्तो नक्कली एकाउन्टहरू भनेको त धेरैजनाले चाहिँ क्रिएट गरेर चलाइरहेका हुन्छन् हैन। अब त्यो नक्कली एकाउन्ट र त्यो तपाईको चाहिँ ओरिजिनल एकाउन्टमा के फरक भयो? तपाईको चाहिँ इन्फ्लुएन्सरहरूले चाहिँ अब उनीहरूको फेसबुक पेजमा अथवा चाहिँ उनीहरूको चाहिँ प्रोफाइलमा भनेको चाहिँ ब्लुटिक फेसबुकले गरिदिएको हुन्छ। त्यसको लागि चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। अब त्यो हामीले एप्लाई गर्दाखेरि चाहिँ मेन कुराहरू हामीले के ध्यान दिनुपर्ने हुन्छ भने सबैभन्दा पहिला चाहिँ फेसबुकले ब्लुटिक भनेको दुईटालाई दिन्छ, एउटा प्रोफाइल र अर्को पेजलाई। र फेसबुक पेज भेरिफिकेसन ब्याजको लागि चाहिँ हामीले फेसबुकको निम्नलिखित शर्त र नियमहरू चाहिँ हामीले पालना गर्नु परेको हुनुपर्छ। जबकि तपाईले भेरिफिकेसनको लागि रिभ्यूमा सबमिट गर्नुहुन्छ अथवा तपाईको पनि पेजमा चाहिँ ब्लुटिक आओस् भन्ने चाहनुहुन्छ, भेरिफिकेसन ब्याज होस् मेरो चाहिँ प्रोफाइलमा भन्ने चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ तपाईको नम्बर 1 मा चाहिँ फेसबुक आइडी तपाईको चाहिँ रियल हुनुपर्छ। तपाईको चाहिँ रियल नामबाट चाहिँ क्रिएट गरेको फेसबुक आइडी हुनु। अब पेजलाई तपाईले भेरिफिकेसन गर्ने हो, ब्लुटिकको लागि तपाईले एप्लाई गर्ने हो भने फेसबुक पेजमा चाहिँ तपाईको बिजनेस रन गरेको हुनुपर्छ अथवा कुनै प्रोडक्टहरू चाहिँ तपाईले अब त्यहाँनिर चाहिँ सेल गरिरहेको हुनुपर्छ हैन, अथवा चाहिँ तपाईले चाहिँ त्यो रजिस्टर भएको बिजनेसको चाहिँ फेसबुक पेज हुनु पर्यो। जस्तै कि अब ठुल्ठुलो हामीले चाहिँ कम्पनी ब्रान्डहरू हैन, विभिन्न किसिमको प्रोडक्टहरू बेच्नका लागि पनि त फेसबुक पेजहरू चाहिँ प्रयोग गरिएको हुन्छ हैन। त्यसको लागि चाहिँ अब त्यो बिजनेस रजिस्टर हो भने चाहिँ तपाईको त्यसमा ब्लुटिक पाउनुहुन्छ, त्यो चाहिँ पेज भेरिफिकेसन गर्छ फेसबुकले। र अर्को पेड प्रमोसन चाहिँ तपाईको बिल्कुलै गरेको हुनुहुँदैन। जस्तो त्यो चाहिँ तपाईको फेसबुक पेजमा चाहिँ अब पैसाहरू तिरेर हैन एडभर्टाइजमेन्ट गरेर तपाईले चाहिँ त्यसमा फलोवर चाहिँ ल्याएको हो, त्यसमा चाहिँ लाइक बढाएको हो, अर्काको कन्टेन्टहरू हालेर चाहिँ तपाईको फेसबुक पेजमा चाहिँ लाइक बढाउनु भयो, तपाईको चाहिँ फलोवर बढाउनु भयो भने फेसबुकले त्यो पनि एलाउ गर्दैन। यानि कि तपाईको चाहिँ अर्ग्यानिक रिच हुनुपर्छ, तपाईको फेसबुक पेजमा चाहिँ अर्ग्यानिक भ्युवर र अर्ग्यानिक फलोवर, अर्ग्यानिक लाइक हुनुपर्छ, तब मात्रै फेसबुकले चाहिँ तपाईलाई भेरिफिकेसन ब्याज प्रदान गर्दछ। र अर्को फेसबुक पेज सर्चमा आउनुपर्छ। जुन फेसबुक पेज चाहिँ तपाईले ब्लुटिकको लागि एप्लाई गर्दै हुनुहुन्छ, जो भेरिफिकेसन ब्याजको लागि एप्लाई गर्दै हुनुहुन्छ भने त्यो फेसबुक पेज चाहिँ तपाईको कुनै ब्रान्डसँग लिङ्केबल अथवा कुनै ब्रान्डेड चाहिँ कन्टेन्टहरू चाहिँ प्रमोसन गर्ने एउटा फेसबुक पेज होस्, अत्याधिक मात्रामा सर्च गरिएको होस् हैन। फेसबुकमा चाहिँ तपाईको धेरै कुराहरू सर्च गर्छन् मान्छेहरू। फेसबुक पेजमा सबै डिटेल्स रियल हुनुपर्छ भनेर मैले अघि तपाईलाई पनि भने। तपाईको पासपोर्ट, ड्राइभिङ लाइसेन्स उनीहरूले चाहिँ अब रिभ्यू गर्दाखेरि तपाईको भोलि चाहिँ डकुमेन्ट माग्न सक्छ हैन, यो पेज चाहिँ फल्नाको आधिकारिक हो कि होइन, फल्ना कम्पनीसँग चाहिँ जोडिएको छ कि छैन, फल्ना कम्पनी चाहिँ धेरै चाहिँ रजिस्टर छ कि छैन गभर्मेन्टमा हैन, भनेर चाहिँ तपाईँको भोलि प्रोफाइल माग्न सक्छन् अथवा तपाईँको चाहिँ कम्पनीको डकुमेन्ट माग्न सक्छन्, तपाईँको चाहिँ पर्सनल अब ब्रान्डहरूको चाहिँ प्रोडक्टहरू प्रमोसन गर्नुभन्दा पहिला अथवा तपाईँको चाहिँ कम्पनी छ, तपाईँको चाहिँ अब कुनै सपिङहरू छ, तपाईँको न्युज वेबसाइटहरू छ, त्यस्तोमा चाहिँ तपाईँले आफ्नो न्युजको लिङ्कहरू सेयर गर्नुभन्दा पहिला भनेको चाहिँ तपाईँले अब अर्काको कन्टेन्टहरू चाहिँ उठाएर फेसबुकमा हाल्नुभएको छ अथवा चाहिँ अरूको कन्टेन्टहरू तपाईँले चाहिँ हालेर चाहिँ फलोवर बढाउनु भएको छ, लाइक बढाउनु भएको छ भने र सेक्सुअल हेरेसमेन्ट हुने खालको चाहिँ त्यस्तो कन्टेन्टहरू तपाईँले अपलोड गर्नुभएको थियो अथवा तपाईँको चाहिँ नेकेड मर्डर बडी भनेको चाहिँ तपाईँको अब मृत शरीर जो कोही मान्छेको एक्सिडेन्ट भएर मरेका अथवा चाहिँ कोही चाहिँ पासो लागेर झुन्डिएर मरेका व्यक्तिहरूको त्यस्तो फोटोहरू तपाईँले चाहिँ पहिला हाल्नुभएको छ भने त्यो पनि तपाईँले फेसबुकले अलाउ गर्दैन। मानहानि हुने खालको हैन, तपाईँको चाहिँ अरूको चाहिँ आस्था, धर्म, संस्कृति र सामाजिक हिसाबमा चाहिँ खलल पुग्ने खालको लेख रचनाहरू भनेको चाहिँ त्यसमा हालिएको हुनु हुँदैन। त्यसो भयो भने पनि तपाईँले चाहिँ फेसबुक पेजमा भेरिफिकेसन ब्याज प्राप्त गर्नुहुन्न। र साथीहरू यी थिए अब तपाईँले चाहिँ फेसबुक पेजलाई भेरिफिकेसन ब्याजको लागि एप्लाई गर्न पूर्व हामीले ध्यान दिनुपर्ने कुरो अथवा हाम्रो फेसबुकमा चाहिँ गरेर म देखाउँछु। जस्तै कि साथीहरू तपाईँले चाहिँ म एउटा यो भेरिफिकेसन ब्याजको लागि चाहिँ यो लिङ्कमा गएर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यो इन्टरफेसमा तपाईँलाई रिडाइरेक्ट गरेर ल्याउँछ। अब तपाईँलाई चाहिँ तपाईँलाई थाहा नहुन सक्छ, थाहा भएन भने यो लिङ्क म तपाईँको चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईँले क्लिक गर्नुभयो भने तपाईँ यहाँ रिडाइरेक्ट भएर आउनुहुन्छ। यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ चाहिँ request a blue verification badge भनिएको छ। तपाईँले चाहिँ अब क्लियरली रूपमा यहाँ माथि हेर्न पनि सक्नुहुन्छ हैन, यसको चाहिँ गाइडलाइन्सहरू के के छ, यसको चाहिँ नियम शर्तहरू के के पनि छ। अघि मैले मौखिक रूपमा पनि भने, अब यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ। भेरिफिकेसन टाइप चाहिँ तपाईँले अब प्रोफाइल गर्ने कि पेज गर्ने हो। यदि तपाईँ फेसबुक पेजले गर्नुहुन्छ भने तपाईँले यहाँ चाहिँ पेजमा टिक गर्नुहोस् हैन। यदि तपाईँको आफ्नै प्रोफाइललाई चाहिँ ब्लू टिक चाहिएको छ, तपाईँलाई भेरिफिकेसन चाहिँ चाहिएको छ ब्याज भने तपाईँले प्रोफाइलमा क्लिक गर्नुहोस् हैन। म चाहिँ फेसबुक पेजको गरेर देखाउँछु अहिले, तपाईँलाई चाहिँ पेज गरेर देखाइसकेपछि त्यतिकै नै बुझ्नुहुन्छ होला। फेसबुक पेजमा म टिक गर्छु। फेसबुक पेजमा टिक गरिसकेपछि अब यहाँ तपाईँको चाहिँ आफ्नो पेजहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो धेरै पेजहरू छन् हैन, यी धेरै पेजहरू मध्येमा तपाईँको म चाहिँ एउटा पेज सिलेक्ट गरेर देखाउँछु। अनि त्यसपछि अब तपाईँको चाहिँ select category for the page or profile भनेको छ हैन। तपाईँको चाहिँ यहाँनिर तपाईँको पेज चाहिँ के सम्बन्धी चाहिँ कन्टेन्टहरू हाल्छ तपाईँले त्यो सेयर गर्नु होला। मेरो चाहिँ अवश्य नै न्युज एन्ड मिडिया हो। अनि त्यसपछि तपाईँको चाहिँ which country is this entity from भनेको छ। तपाईँ नेपाली भएपछि अवश्य पनि नेपाल भनेर लेख्नुहुन्छ, तपाईँले यहाँ नेपाल भनेर लेख्नुहोस्। अनि त्यसपछि मैले अघि पनि भने तपाईँको चाहिँ डकुमेन्ट माग्न सक्छ, त्यो डकुमेन्ट मागेकोलाई तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। त्यो फोटो खिचेकोले हुँदैन, तपाईँको चाहिँ स्क्यान गरेर राखेको पासपोर्टको चाहिँ स्क्यान कपी र तपाईँको पासपोर्ट नभए ड्राइभिङ लाइसेन्स। नेपाली नागरिकतालाई चाहिँ तपाईँको लिँदैन यसले। त्यसो भएको हुनाले तपाईँसँग चाहिँ कि लाइसेन्स, ड्राइभिङ लाइसेन्स हुनुपर्छ अनि कि त तपाईँसँग पासपोर्ट हुनुपर्छ। ती दुईवटा मध्येमा एउटाको चाहिँ स्क्यान गरेर तपाईँले आफ्नो कम्प्युटर वा मोबाइलमा राख्नु होला। स्क्यान गरिसकेपछि तपाईँले चुज फाइल गर्ने, चुज फाइलमा गएर चाहिँ तपाईँले कुनमा चाहिँ डिस्कमा राख्नुभएको छ त्यहाँबाट चाहिँ अब क्लिक गरेर तपाईँले ओपन गरिदिएपछि यहाँ लोड हुन्छ। र तपाईँले इम्पोर्टेन्ट कुरोहरू चाहिँ यहाँ पनि लेखिएको छ हैन, तपाईँले यहाँ पढ्न पनि सक्नुहुन्छ सर र हैन। यसको बारेमा तपाईँको चाहिँ यहाँ के लेखेको छ भने official document in order to review your request भनेको छ। If your account represent a person भनेको छ। तपाईँको चाहिँ खुदले चलाएको एकाउन्ट हुनुपर्ने छ, आफैले चाहिँ चलाएको एकाउन्ट होइन। अब त्यसमा चाहिँ अब धेरैजना मोडरेटरहरू जोडिएर, धेरैजना चाहिँ एडमिनहरू जोडिएर चलाएको पेजलाई पनि चाहिँ यसले भेरिफिकेसन ब्याज दिँदैन। र त्यस्तै गरेर a valid photo ID that shows your name and date of birth भने अघि मैले तपाईँलाई भने तपाईँको पासपोर्टमा चाहिँ र ड्राइभिङ लाइसेन्समा चाहिँ जन्ममिति भनेको चाहिँ क्लियरली हिसाबमा चाहिँ यो फेसबुकमा तपाईँले जतिखेर फेसबुक क्रिएट गर्नुभयो त्यतिखेर तपाईँले आफ्नो जन्ममिति र अपडेट गर्नुभएको छ भने त्योसँग चाहिँ म्याच हुनुपर्छ तपाईँको लाइसेन्स र पासपोर्ट, अथवा लाइसेन्स भए लाइसेन्स, पासपोर्ट भए पासपोर्ट। अब तपाईँ जुनको कपी यहाँनिर चाहिँ यो फाइलमा चाहिँ अपलोड गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँको एकुरेट मिलेको हुनुपर्छ है त। तपाईँको ड्राइभिङ लाइसेन्स भए पनि काम दिन्छ यसमा, अथवा पासपोर्ट भए पनि काम दिन्छ। अनि अर्को कुरो represent something the then a person provide a document with the official seal watermark of your organization. अब यहाँ चाहिँ इम्पोर्टेन्ट कुरो के लेखिएको छ भने यदि तपाईँले फेसबुक पेजलाई भेरिफिकेसन ब्याजको लागि तपाईँलाई एप्लाई गर्दै हुनुहुन्छ भने मैले अघि पनि भने तपाईँको चाहिँ कि ब्रान्डेड कम्पनीको चाहिँ प्रमोसनलको हिसाबमा चाहिँ अब त्यो फेसबुक पेजमा भनेको चाहिँ अब बिजनेसको रूपमा तपाईँले चलाइराख्नु भएको छ अनि त्यसमा चाहिँ व्यापारहरू गरिराख्नु भएको छ भने त्यो फेसबुक पेजमा चाहिँ जुन ब्रान्डहरू तपाईँले चाहिँ रजिस्टर गर्नुभएको छ, जुन चाहिँ तपाईँको चाहिँ कम्पनी रजिस्टर गर्नुभएको छ भने त्यसको स्क्यान कपी चाहिँ वाटरमार्क र सिल गरेको हुनुपर्छ, त्यो मात्रै मान्यता हुन्छ। नत्र भने त्यो हामीले कम्प्युटरमा फोटोसपमा बनाएर तपाईँको चाहिँ अन्य अन्य सफ्टवेयरहरू प्रयोग गरेर बनाइएको त्यो मान्यता हुँदैन। त्यो चाहिँ तपाईँको सिल भएको र वाटरमार्क हुनुपर्छ, जहाँ चाहिँ तपाईँको हाम्रो नेपाल सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले मान्यता दिएको छापसहितको हुनुपर्छ, त्यो मात्रै यहाँनिर चाहिँ मान्यता हुनेछ। त्यस्तै गरी अर्को कुरो के भने चाहिँ नि your organization's photo or utility bill, तपाईँको चाहिँ अर्गनाइजेसन भनेको तपाईँको कम्पनी अथवा तपाईँको चाहिँ अब के चाहिँ व्यापार गर्नुहुन्छ भने त्यो सम्बन्धीको चाहिँ सर्टिफिकेट अथवा चाहिँ त्यसको बिलहरू, अनि तपाईँले चाहिँ बिजुलीको बिल तिर्नुहुन्छ, तपाईँले चाहिँ अब पानीको बिलहरू तिर्नुभएको छ, अन्य चाहिँ के के बिलहरू, वाइफाईहरूको बिलहरू तिर्नुभएको छ भने त्यस्तो बिलहरू तपाईँलाई चाहिँ यहाँ प्रमाणको लागि मागिएको छ, तपाईँले त्यो राख्न सक्नुहुन्छ। अ सर्टिफिकेट अफ फर्मेसन तपाईँको चाहिँ सर्टिफिकेट फर्मेसनमा चाहिन्छ। र अर्को कुरो तपाईँसँग चाहिँ आर्टिकल अफ इन्कर्पोरेसन भनेको छ होइन, tax or tax explaining document belonging to your organization भनेको छ। तपाईँले ट्याक्स तिरेको बिल भए पनि हुन्छ होइन, त्यो चाहिँ तपाईँको आफ्नो कम्पनीको हुनुपर्नेछ त्यो ट्याक्स तिरेको। अब तपाईँले चाहिँ धेरै ट्याक्सहरू तिरिन्छ नि त, हामीले तिरो तिरिन्छ होइन, चाहिँ हामीले अब वार्षिक रूपमा चाहिँ अब सरकारलाई राजस्व बुझाइन्छ होइन, त्यसको चाहिँ इङ्ग्लिसको फर्मेसनमा हुनुपर्छ होइन। अब नेपालीमा चाहिँ यहाँनिर लिँदैन, त्यो बिलहरू पनि यहाँनिर चाहिँ मान्यता दिनेछ भनेर यहाँ लेखिएको छ। तपाईँले सम्भवतः अलिकति म यहाँ यसलाई चाहिँ म जुम गरेर देखाउने कोसिस गर्छु। तपाईँले यति भएपछि तपाईँले क्लियरली बुझ्नुहुन्छ होइन। यहाँ तपाईँले हेरिराख्नु भयो, देखिराख्नुहुन्छ यहाँनिर चाहिँ होइन। अब यहाँ मैले चाहिँ क्याटेगोरीमा आफ्नो न्युज वेबसाइट हालेको छु होइन, नेपाल भने। अब यहाँ मैले अघि नै सबै बुझाइसकेँ। अब यहाँनिर चाहिँ तपाईँको please share why this Facebook page or profile should be verified भनेको छ। तपाईँले चाहिँ तपाईँको फेसबुक पेज वा प्रोफाइललाई तपाईँले चाहिँ भेरिफिकेसनको लागि किन एप्लाई गर्दै हुनुहुन्छ होइन, त्यो चाहिँ तपाईँले कारण लेख्नुहोस्। तपाईँले चाहिँ आफ्नो कारण लेखिदिने यहाँनिर होइन। जस्तो तपाईँको फेसबुक पेज अब के के कारणहरू छन् भने चाहिँ तपाईँको फेसबुक पेजलाई भेरिफाई गर्छ, तपाईँको प्रोफाइललाई भेरिफाई गर्छ भनेर मैले अघि पनि भने कि तपाईँको फेसबुक पेजमा चाहिँ अब भिडियो क्रिएटिभिटी, भिडियो क्रिएटर हुनु पर्यो कि त ब्लगर हुनु पर्यो, तपाईँको चाहिँ कि इन्फ्लुएन्सर हुनु पर्यो होइन, कि चाहिँ तपाईँले चाहिँ अब अन्य अन्य अलिकति चर्चित खालको कामहरू गर्नु पर्यो, कि तपाईँ सेलिब्रिटी हुनु पर्यो, कि तपाईँ साहित्यकार हुनु पर्यो, कि चाहिँ तपाईँको वरिष्ठ लेखक हुनु पर्यो होइन। अब तपाईँ चाहिँ जे हुनुहुन्छ त्यो तपाईँको बारेमा चाहिँ यहाँनिर लेख्ने कि यो मेरो फेसबुक प्रोफाइल वा पेज चाहिँ यो यो कारणले गर्दाखेरि चाहिँ मैले भेरिफिकेसनको ब्याजको लागि एप्लाई गरेको हुँ, प्लिज हेल्प मी भनेर तपाईँले चाहिँ thank you भनेर लास्टमा लेखिदिनु भयो भने त्यो एकदम तपाईँको चाहिँ राम्रो हुन्छ। फेसबुकले हेर्दा पनि अलिक स्ट्यान्डर्ड देख्छ होइन। तपाईँलाई अघि मैले भनिसकेँ होइन, फेसबुक पेज भनेको हामीले भेरिफिकेसन ब्याज किन चाहिएको भन्दाखेरि अब इन्फ्लुएन्सरहरू ठुल्ठुलो चाहिँ अब कलाकारहरू हुन्छन्, त्यस्ता मान्छेहरूको नाममा चाहिँ अब फेसबुकको चाहिँ प्लेटफर्ममा भनेको चाहिँ एकदम विकृति विसङ्गतिहरू फैलिएको चाहिँ त्यस्ता खालको चाहिँ नामहरूमा क्रिएट गरेर होइन, चाहिँ ठुल्ठुला मान्छेहरूको नाममा चाहिँ क्रिएट गरेर चाहिँ फेसबुकहरूमा ट्विटरहरूमा चाहिँ मान्छेहरूले कन्टेन्टहरू हालिरहेको हुन्छन् होइन। त्यसो गर्दाखेरि तपाईँको नाम बदनाम हुने भयो, तपाईँको फेसबुकको नाम बदनाम हुने भयो। अनि पाठकहरूलाई जो रिडर्स छन् तिनीहरूलाई चाहिँ कुन चाहिँ ओरिजिनल पेज चाहिँ हो र कुन चाहिँ डुप्लिकेट पेज हो भनेर छुट्याउनको लागि सजिलो होस् भनेर चाहिँ फेसबुक पेजमा हामीले चाहिँ भेरिफिकेसनको लागि अप्लाई गरिन्छ, चाहे तपाईँको पर्सनल प्रोफाइल होस् चाहे तपाईँको फेसबुक पेज होस्। अनि अर्को तपाईँको चाहिँ list of other social media presence account optional भनेको छ, यो चाहिँ अप्सनल हो, यसमा तपाईँले गरे पनि हुन्छ नगरे पनि हुन्छ। तपाईँ चाहिँ फेसबुक पेज बाहेक अन्य के केमा तपाईँको एकाउन्ट छ होइन, जस्तो इन्स्टाग्राम, ट्विटर होइन, लिङ्कडिन लगायत चाहिँ अब तपाईँको चाहिँ अरू के केमा छ होइन, तिनीहरूको छ भने तपाईँले चाहिँ लिङ्कहरू सर हालिदिने र सेन्डमा क्लिक गरिदिनु। सेन्डमा क्लिक गरिदिएपछि त्यो सबमिट हुन्छ। सबमिट भइसकेपछि चाहिँ फेसबुकले डिसाइड गर्छ, फेसबुकको टिमले डिसाइड गर्छ तपाईँको फेसबुक पेज वा प्रोफाइललाई भेरिफिकेसन ब्याज दिने वा नदिने। तपाईँले चाहिँ के के तपाईँको भ्यालुहरू भनेको तपाईँले मेन्सन गर्नुभएको छ तिनीहरू हेर्छन्, पढ्छन्, तपाईँको फेसबुक पेज वा प्रोफाइलमा चाहिँ मनुअली तपाईँको चाहिँ चेक गर्छन् उनीहरूको टिमले। अनि त्यसपछि अब जेन्युन लाग्यो यो फेसबुक पेज चाहिँ साँच्चै नै यसमा चाहिँ केही दम छ, यसले चाहिँ केही गर्छ, यसले चाहिँ राम्रो सन्देशहरू दिइरहेका छन् अथवा यसले चाहिँ राम्रो प्लेटफर्ममा चाहिँ काम गरिरहेको छ भन्ने उनीहरूलाई लाग्यो भने तपाईँको फेसबुक पेजलाई भेरिफिकेसन ब्याज दिन्छ, प्रोफाइललाई पनि भेरिफिकेसन ब्याज दिन्छ। अब तपाईँको चाहिँ यदि तपाईँले यहाँ इन्फर्मेसनहरू हालेको हैन, या चाहिँ तपाईँको डकुमेन्टहरू चाहिँ एट्याच गरेको अथवा तपाईँको चाहिँ फेसबुक प्रोफाइलमा भएको चाहिँ जन्ममितिहरू हैन तलमाथि घटबढ भयो भने तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ भेरिफिकेसनको कुरा त होइन, भेरिफिकेसनको ब्याजको कुरा त होइन, तपाईँको प्रोफाइल चाहिँ डिलिट भएर जान्छ हैन, अथवा तपाईँको फेसबुक पेजै डिलिट भएर जान्छ। त्यो चाहिँ तपाईँहरूले एकदम इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ तपाईँको चाहिँ डकुमेन्ट र तपाईँको फेसबुक पेजमा प्रोफाइल क्रिएट गर्दाखेरि जति बेला तपाईँले चाहिँ आफ्नो जन्ममिति हाल्नुभएको थियो त्यहाँ गएर आफ्नो बर्थ डेट त्यहाँ चाहिँ तपाईँले सच्याउनु होला। सच्याइसकेपछि मात्रै तपाईँहरूले ब्लु टिकको लागि एप्लाई गर्नुहोला। अब यति भनेपछि साथीहरू तपाईँले कुरा बुझ्नुभयो। अब नबुझेको कुराहरू केही छ भने तपाईँले कमेन्टमा आएर चाहिँ मलाई प्रश्न गर्नुहोला, सम्भवतः म त्यसको उत्तर दिने कोसिस गर्छु। साथीहरू आजको हाम्रो कन्टेन्टको विषय भनेको आज यति नै थियो हाम्रो कन्टेन्टहरू हैन। अब यस्तै भिडियोहरू अरू पनि तपाईँहरूलाई हेर्न मन लाग्छ, यस्तो खालको चाहिँ एउटा रोचक विषयहरू, यस्तो खालको चाहिँ अब खोजपूर्ण विषयहरू तपाईँहरूलाई चाहिँ भिडियो हेर्न मन लाग्छ, नलेजेबल भिडियोहरू तपाईँले चाहिँ खोजेर हेर्नुहुन्छ भने कृपया रातो कलम अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला र सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अलमा थिच्न नबिर्सिनुहोला, ताकि मैले भविष्यमा यस्तै खालको चाहिँ युजेबल भिडियोहरू, उपयोगी भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ भन्दै।